पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडक विस्तारको योजना पश्चिम खण्डको काम अहिले तीव्र रूपमा भइरहेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा चीनको एनहुई काइवेन हाइवे एन्ड ब्रिज कम्पनीले पश्चिम खण्डमा सडक विस्तार तथा स्तरोन्नति कार्य गरिरहेको हो। पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार अहिलेसम्म यस खण्डमा 65% काम सम्पन्न भएको छ। यस खण्डका लागि 7 अर्ब 40 करोड 46 लाख 81 हजारमा ठेक्का सम्झौता भएर काम भइरहेको हो। कुँवरका अनुसार पौष 16 गतेसम्म ठेक्काको म्याद रहेकोमा म्याद अवधिसम्म 70% काम हुने अनुमान गरिएको छ। राजमार्गको सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन र अन्यत्र 4 लेनको सडक निर्माण भएको हो। विजयपुर पुलको वारीपारीको बाहेक अन्य क्षेत्रमा म्याद अवधिभित्र 4 लेनको सडक निर्माण सम्पन्न हुने बताइएको छ। अहिले पोखराको चाउथे ओह्रालोदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म दोस्रो चरणको अस्फाल्ट पिच भइरहेको छ। ठेक्काको म्याद ठेक्का लिएको कम्पनीले योजनाको म्याद थपको लागि प्रस्ताव गरे पनि निर्णय भने भइ नसकेको बताइएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन सडकको लाइभ अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ विजयपुर चाउथे ओह्रालोबाट आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म वान साइडमा दोस्रो चरणको अस्फाल्ट पिच भइरहेको छ। पहिलो चरणको पिचमा 6 सेन्टीको पिच भएको थियो भने अहिले 4 सेन्टीको पिच भइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। हामी तपाईँलाई पोखरा मुगलिन सडकको अपडेट गराउँदै आइरहेका छौँ।
अस्ति अलकत्र छरेपछि आज चाहिँ अस्फाल्ट पिच सुरु भएको छ 4 सेन्टीको। Please watch GS News Pokhara.